यहाँलाई बोलाउनुको पछाडि चाहिँ विशेष गरेर यो एकदम अनौपचारिक कार्यक्रम एउटा आवश्यकता महसुस गरेर अहिले यहाँहरूलाई हामीले बोलायौँ। विशेष गरेर त्यसमा चाहिँ शङ्कर लिम्बू, म बिचमा हामीले नन्द कन्दङमा अरूसँग पनि केही हाम्रो चाहिँ गुनासो भएको थियो। हामी अहिले जति पछि पछि आयौँ, हामी आदिवासी जनजातिहरू जति सशक्त हुँदै जानुपर्ने, बिचमा अलिक सशक्त हुने, बिचमा अशक्त जस्तो हुने, बिचमा चाहिँ फेरि हामी अलिकति अधिकार सम्पन्न हुँदै जाने जस्तो हुने र कहिले फेरि त्यसपछि बिचमा चाहिँ अब हाम्रो अधिकारहरू फेरि पछाडि फर्किँदै जाने खालको स्थितिहरू सिर्जना भयो। त्यो बिचमा छौँ हामी। यो सन्दर्भमा लिम्बू आदिवासी जनजातिहरूको सन्दर्भमा अलिकति हामीले चिन्ता व्यक्त गरेर आज यहाँहरूलाई हामीले यो थरगतहरू, विशेष गरेर थरगतहरू भनेको चाहिँ अब हामी बढी समेटिन्छौँ भन्ने खालको हिसाबले पनि आज हामीले यहाँहरूलाई बोलायौँ। यहाँहरू चाहिँ सबै एकदमै अग्रज व्यक्तित्वहरू, यहाँहरू आफ्नो पाउ कष्ट गरेर आउनुभएको छ विभिन्न संस्थाबाट। यहाँहरू सबैलाई म चाहिँ विशेष गरेर हामी यो इन्फर्मल आयोजक हाम्रो शङ्करजी, म मेरो तर्फबाट चाहिँ हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामीले यो आयोजना गर्नुको पछाडि चाहिँ वास्तवमा भन्यो भने अब यो लिम्बू आदिवासी जनजातिहरूको सन्दर्भमा धेरै राजनीतिक दलहरू पनि स्थापना भए, तर धेरै आफ्नो हक अधिकारको खालको कुराहरू, ठुल्ठुला खालको कुराहरू पनि भए, तर हाम्रो साँच्चै नै हाम्रो कोर सङ्गठन, हाम्रो कुरा उठाउने कोर सङ्गठन चाहिँ हामीले अहिलेसम्म पनि स्थापना गर्न सकेका छैनौँ कि ठाउँ ठाउँबाट हामीले त्यो खालको कुराहरू उठान गर्ने, हाम्रो जस्तो विभिन्न भूमिको कुरा भयो, प्राकृतिक स्रोतको कुरा भयो, अहिले भर्खरै तिम्बुङ पोखरीको जुन कुरा भएको छ त्यो सन्दर्भमा त्यति हाम्रै मान्छेहरू त्यो ठाउँमा गाउँपालिका नगरपालिकाको अध्यक्ष हुँदाखेरि हाम्रै मान्छेहरूबाट त्यो खालको के भन्छ बन्यो, तर त्यसमा त्यही भित्रको मान्छेहरूले खासै त्यति साह्रो धेरै प्रतिवाद गर्ने, प्रतिरोध गर्ने खालको अवस्था सिर्जना भएन। भनिसकेपछि हामी विचारको हिसाबले हाम्रो मुन्दुमसँग जोडिएका खालका कुराहरू चाहिँ अब त्यस्तरी बनिँदाखेरि पनि हाम्रो प्रतिरोध नहुनुको पछाडि त हामी त्यही ठाउँको मान्छेहरू चाहिँ अलिक अवेर छैनौँ कि हाम्रो आफ्नो खालको कुरामा भन्ने खालको कुरा एउटा दृष्टान्त अहिले हाम्रो भर्खरै पनि देखियो होइन। त्योभन्दा विगतमा चाहिँ अब हाम्रो गाउँठाउँको नामहरू यावत परिवर्तनहरू भएर गए, त्यसमा हामी अहिले इन्जोय गरिरहेका छौँ। यसले गर्दाखेरि त्यो इन्जोय गर्ने खालको कुराभन्दा पनि हामी आफ्नो अधिकार, आफ्नो पहिचानको कुराबाट विस्थापित भएका छौँ भन्ने खालको कुरा चाहिँ हामीले नसोचेको जस्तो खालको स्थिति भएको छ। त्यही कुरा ठिक हो भन्ने खालको तर्क हामीले नै गर्ने हौँ जस्तो खालको पनि भएको छ। कतिपय लिम्बूहरूले त्यस्तै खालको कुराकानी पनि गरेका छन्। तर साँच्चै हामीले यत्रो पहिचानको आन्दोलन उठ्दा हामी यो थरगत संस्थाहरू सबै आफ्नो भाषा, धर्म, लिपि, संस्कृति, परम्परा जगेर्ना गर्ने संस्थाहरू नै हो। हामी यो संस्थाहरूले चाहिँ त्यो खालको कुरालाई त्यति सिरियसली नलिनुको पछाडि हामी चाहिँ कोही त्यो पहिले जसरी संस्थाहरू चल्दै आएका थिए, अरूले जसरी गर्दै आएको थियो त्यो खालको लाइनमा हाम्रो मानसिकता बनिराखेको हो कि हाम्रो आफ्नै थरगत जुन चाहिँ संस्थाहरूको चाहिँ जुन उद्देश्य छ त्यो उद्देश्यहरूप्रति हामी चाहिँ हाम्रो दिमागहरू चाहिँ त्यो लाइनमा चाहिँ अगाडि बढ्न नसकेको हो कि भन्ने खालको कुरा चाहिँ प्रशस्त प्रश्नहरू उठ्छ। त्यसले गर्दाखेरि अब हामी थरगतहरूले, हामी समुदायमा काम गर्नेहरूले चाहिँ याद गर्नुपर्ने खालको कुरा के रहेछ भन्ने खालको कुरा चाहिँ अलिक डेप्थमा, अलिक सिरियसली, अब यसलाई अलिक स्ट्रेटेजिक ढङ्गले अगाडि बढ्नको लागि चाहिँ अब सुरु गर्नुपर्छ होला भन्ने खालको हिसाबले आज हामीले यो आयोजना गरेका छौँ। यति धेरै अब केही साथीहरू अझै आउने क्रममै हुनुहुन्छ, निकै साथीहरू यहाँ ट्रेनिङको लागि उहाँहरू चाहिँ आउने कमिटमेन्ट छ। जे जति यहाँहरू आउनुभयो, आज इनिसियल फेजमा हामीले यो सुरुवात गरौँ, यसलाई अगाडि बढाउँ, तर त्यसमा अब कसो गर्दाखेरि बढी बेटर ढङ्गले यसलाई अझै अगाडि बढाउन सकिन्छ भन्ने खालको कुरामा चाहिँ अझै थप तपाईँ हामी छलफल गरौँ। यसमा किराँत याक्थुङ चुम्लुङ अन्तर्गत पनि धेरै यसमा विचार विमर्श नभएको होइन, यसमा विचार विमर्शहरू भएका छन्। त्यो विचार विमर्श हुँदाखेरि भूमिको सम्बन्धी, प्राकृतिक स्रोतहरूको सम्बन्धमा पनि त्यो भएर हाम्रो शङ्करजी, हाम्रो कमल गिरियाला, उहाँहरूको टिमले पनि एउटा त्यो भूमि सम्बन्धी खालको कामहरू निकै गरिसक्नु भएको छ। तर त्यो आम रूपमा हाम्रो मान्छेले त्यसलाई साँच्चै नै ओनरसिप लिएर त्यसमा हैँसेमा हस्ते गर्ने खालको अवस्था भयो कि भएन भन्ने खालको प्रश्न चाहिँ तपाईँ हामीले अहिले छलफलबाट फेरि ल्याउनु पर्ने अवस्था छ, किनभने उहाँहरूको त्यो आफ्नो खालको भोगाई, आफ्नो खालको लिम्बूहरूको बुझाइको आफ्नो खालको बुझाइ छ उहाँहरूको, जुन उहाँहरू चाहिँ ठाउँ ठाउँमा गएर पनि काम गर्नुभयो। यसले गर्दा पछिल्लो समयमा हामीले जे खालको कामहरू गर्छौँ त्यो कामहरू गर्दाखेरि चाहिँ साँच्चै नै त्यो समुदाय, त्यो ठाउँको थरगतहरू चाहिँ एकदम स्ट्रङली त्यो हाम्रो खालको कुराहरूमा सुदृढ भयो भने हाम्रो कुराहरू लागू हुनसक्छ। नत्र भने अहिले कस्तो खालको स्थिति देखियो भने हाम्रै गाउँठाउँमा गाउँपालिका अध्यक्ष, नगरपालिकाको के अरे मेयर चाहिँ हाम्रै यही थरगत मध्येकै मान्छेहरू छ, तर त्यही मान्छेले माङ्गेना यो हाम्रो त लु सुरक्षा गर्नु पर्यो भन्यो भने त्यसले यो चाहिँ हाम्रो प्रोग्राम अन्तर्गत मिल्छ कि मिल्दैन भनेर कन्फ्युजनमा परिसकेको हुन्छ कि हो चाहिँ, तर त्यो चाहिँ हाम्रै थरगत अन्तर्गतको हाम्रो अध्यक्ष हुन्छ होइन। यस्तो खालको अवस्था कसरी सिर्जना भइरहेछ, हाम्रो दिमाग चाहिँ विकास निर्माणको सन्दर्भमा पनि कसरी अगाडि बढिरहेछ, त्यो हाम्रो पर्सपेक्टिभमा हामी त 1% पनि हाम्रो पर्सपेक्टिभमा त हामी त रहेनछौँ भन्ने खालको प्रमाण चाहिँ त्यो हो। हामी आदिवासीहरूको तर्फबाट काम गर्नुपर्ने भन्ने खालको कुराहरू चाहिँ बुझ्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो खालको कुराहरू पनि सिस्टमेटिक ढङ्गले हाम्रो बुझाइहरू निर्माण होस् र त्यो हिसाबले अगाडि बढौँ भन्ने खालको हिसाबले पनि आज यो इनिसियल फेजमा यो कार्यक्रमको हामीले आयोजना गर्न गरेका छौँ र यसलाई चाहिँ एकदमै नछोडिकन कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको कुरा पनि खुल्ला ढङ्गले तपाईँ हामीले छलफल गरौँ भन्ने खालको कुरा म यहाँलाई राख्न चाहन्छु। र अहिले यो क्र्याक याक्थुङ चुम्लुङ अन्तर्गत यो भूमि र प्राकृतिक स्रोत सम्बन्धी र त्यो चाहिँ विशेष गरेर किपटसँग सम्बन्धित छ। त्यो सम्बन्धमा शङ्कर लिम्बू लगायतका हाम्रो चाहिँ कानुनविदहरू, यहाँका चाहिँ अभियन्ताहरूले धेरै कामहरू गरिराख्नु भएको छ। त्यो सन्दर्भमा हाम्रो यो थरगतहरू किन दर्बिलो नभई दर्बिलो हुनुपर्दछ, त्यो भइसकेपछि मात्रै यो जति यो दिएको छु यसमा यहाँले आफ्नो संस्था, पद र त्यो मोबाइल नम्बर चाहिँ एकदमै राख्नुहोस्। हामी यसलाई अब थप अपडेट गर्दै जान्छौँ होइन। त्यसपछि तपाईँ हाम्रो सहकार्य पनि एकदमै अगाडि बढोस् भन्ने हो। त्यो हिसाबले यहाँले लेखिदिनुहोस्। एकचोटि हामी यहाँ विभिन्न ठाउँबाट आएछौँ, कुन कुन संस्था कुन ठाउँबाट हामी आएका छौँ भन्ने खालको कुरा प्रष्ट झल्किने गरी एकचोटि परिचय गरौँ। आफ्नो संस्था, पद, नाम, यो यसो सत्र भन्दै गर्नु चेवनजीबाट सुरु गर्नु।
नमस्कार आशीर्वाद। चेबुङ तुम्बाहाङ याक्थुङ्गा, जन्मघर मेरो धनकुटा हो। अहिले कर्म चाहिँ काठमाडौँमै गर्दैछु र म चाहिँ Tumbahang Yakthung foundation and research सेन्टरको संस्थापक अध्यक्ष पनि हो। यो भर्खरै कम्पनी रजिस्ट्रार कार्यालय त्रिपुरेश्वरमा गएको वैशाख 5 गते चाहिँ आधिकारिक रजिस्टर भएको छ। र म अर्ग्यानिक कृषक पनि हुँ र म कृषकलाई प्रशिक्षण पनि दिन्छु।
ऊ के अरे तुम्बाहाङहरूको संस्था पनि छ।
धन्यवाद ताप्लेजुङ। म अहिले खुरुम्बो पालुङ्गा वंश प्रतिष्ठान उपत्यका समितिको अध्यक्ष।
नमस्कार सेवाहरू सबैलाई। म वीरेन्द्र पालुङमा, यही खुरुम्बो पालुङमा वंश प्रतिष्ठानको यो उपत्यका समन्वय समितिको अहिले कोषाध्यक्ष र अहिले सामान्य ट्राभल व्यवसायी पनि हो म। धन्यवाद।
सम्पूर्णमा सेवाहरू। म प्रेम खजुल, मेरो पुर्खौली घर धनकुटा, अहिले बसोबास नयाँ बानेश्वर काठमाडौँ। धन्यवाद।
सेवाहरू सबैजना। म भूपेन्द्र फुदाङ, फुदाङ सङ्घ जुम्बलको सचिव। फुदाङहरू चाहिँ खास के भन्छ पाँच थरको सुबाङ हो थाक्थलो चाहिँ, र त्योभन्दा पछाडि चाहिँ ताप्लेजुङ गएर बसेको रहेछ। हामी चाहिँ ताप्लेजुङबाट चाहिँ।
सबैलाई सेवाहरू। बिरजन नेम्बाङ लिम्बू, पार्थर पौवा सार्थक, हाल यहाँ भक्तपुरमा बस्छु। व्यवसाय व्यापार, संस्थामा चाहिँ प्रदेशको सदस्य। Thank you.
यहाँहरू सबैलाई सेवाहरू। मेरो शुभ नाम चाहिँ सुरेन्द्र प्रसाद नेम्बाङ अनि म चाहिँ यो याक्थुङ नेम्बाङ समाज नेपालको अहिले अध्यक्षको जिम्मेवारी ग्रहण गरेको छु। धन्यवाद।
हस्, धन्यवाद।
सेवाहरू। मेरो नाम सूर्य विक्रम चेम्जोङ। म थाक्पा तुम्बाहाङ चेम्जोङ वंश उत्थान सङ्घ उपत्यका समितिको अध्यक्ष। अनि अब यो याक्थुङ चुम्लुङ राष्ट्रिय पाठक अनि अर्को अब जे भएको यो स्रष्टा पाठकहरू यो विषयवस्तुहरू बुझ्नुहुन्छ कसैलाई सोद्धाखेरि किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय सदस्य।
नमस्ते सेवारो, मेरो नाम चाहिँ टेक लाउती, मेरो पुर्ख्यौली घर यासोक, पाखो यासोक, अहिले चाहिँ नि पाक्लाङ लाउती स्वयं उत्तरी समितिको अध्यक्ष।
म भन्छन्
सबैजनालाई सेवाहरू, मेरो नाम चाहिँ प्रवीण बेगा। मेरो पुर्खौली थाथलो चाहिँ अहिले याङरक 2 भन्छ, चेनताक्तु पहिले, अहिले हाल चाहिँ चेनथापु भन्छ। तर हाम्रो साबिक चाहिँ बगैँचा गाविस भन्थ्यो, त्यसको वार्ड नम्बर 7 पर्छ, तिमतिमु। मेरो जन्मस्थान चाहिँ अहिले हाल बसाइ चाहिँ सल्लाहकारी भक्तपुर। र म चाहिँ यो इक्साङ मिसो बेगा ठुजुम काठमाडौँको चाहिँ अध्यक्षमा अहिले कार्यरत छु। धन्यवाद सर।
नमस्कार सेवारो सबैलाई। डम्बु सुलावती झापा हो घर चाहिँ, म अहिले आमा बुबाको आइजाङ छु। यति नै हो।
सबैजनालाई सेवाहरू। मेरो चाहिँ तेह्रथुम जिल्ला, साबिक सिजुङ गाउँपालिका, अहिले चाहिँ मेनसेट भवानी शमशेर र हाम्रो एकै ठाउँ।
भविष्य बनाउनको लागि त्यो हिसाबले चाहिँ हाम्रो याक्थुङबाहरूलाई पनि सकेसम्म चाहिँ अब यो सिङ्गापुर ब्रिटिसमा भर्तीको लागि चाहिँ यसो सल्लाह सुझाव मात्रै पायो भने पनि केही न केही यसो उपलब्धिहरू हुन्छ कि जस्तो मलाई लागेर त्यतातिर चाहिँ अहिले चाहिँ भर्ती केन्द्रतिर चाहिँ यसो टाइम पास गर्दैछु भन्नु पऱ्यो। मेरो जस पेसाको कुरा गर्नु पर्दाखेरि चाहिँ। धन्यवाद।
सेवारो, म धनराज तुम्बा लिम्बू, फिदिम 5 गृहस्थ। म तुम्बा सिङ्गापुर स्कुलको केन्द्रीय अध्यक्ष।
यता।
सेवारो, म अनुप लिङ्देन, सिदिङबा 6 मेली। अहिले चाहिँ म काठमाडौँ 4 मालबुङ बस्छु, पेसाले व्यवसायी।
को कुरा त्यो हामी सबैलाई थाहा छ। यो हाम्रो इतिहासको कुरा पनि भयो, संस्कृतिको कुरा पनि भयो, राजनैतिक कुरा पनि भयो, कानुनी कुरा पनि भयो। त्यसलाई सबै कुरालाई बाँधेर ल्याउने भूमि हो भन्ने कुरामा हामीमा विमति अथवा त्यो दुविधा हुने स्थिति हामी कोही पनि छैनौँ होला। भूमि जोडियो भने आदिवासी भइन्छ, भूमि भएन भनेदेखि आदिवासी रहँदैन। कानुनको एक लाइन परिभाषा त्यही। अर्को परिभाषा के हो भने भूमि थियो भने अधिकार हुन्छ, भूमि थिएन भने अधिकार हुँदैन। काठमाडौँमा हामी आएपछि जनजाति हुन्छौँ, लिम्बुवानमा गएपछि लिम्बू भयो, आदिवासी भइन्छ। अनि लिम्बू आदिवासी हो भन्ने कुरा के हो भनेर कुरा गर्यो भने कानुनमा चाहिँ मेरो भूमि छ, त्यो भूमि कहाँ छ तपाईँको, त्यो भूमिसँग लिङ्क गर्ने भनेको संस्कृति हो। मलाई लाग्छ त्यो संस्कृति भनेको प्रत्येक हामी लिम्बूहरूको जे जे हामी समुदाय छौँ, लिम्बूभित्रका थरहरू छौँ, ठेट भाषामा भन्दा त्यो थरहरूको यकसँग जोडिन्छ। त्यो यकसँग जोड्ने भनेको मुन्दुम हो। मुन्दुम र यक, यक भनेको भूमि हो एउटा। त्यसलाई त्यो भूमिसँगको रिलेसनसिप संस्कृतिले जोड्छ। कानुनको कुरा यति नै हो। मैले यति भन्दै गर्दाखेरि किन महत्त्वपूर्ण छ भने म एकैचोटि यहाँबाट म अहिले एकछिनमा हामीले किन थरगतलाई बोलाउनु पर्यो भन्ने सेकेन्ड स्टेपमा कुरा गर्छु। सिधै अस्ट्रेलियाको एउटा मुद्दाको कुरा गर्छु। वकिल हो, मुद्दाकै कुरा गर्नु पर्यो। पहिलोचोटि अस्ट्रेलियाको गभर्मेन्टलाई त्यहाँको मिरियम आदिवासी भनेको ठ्याक्कै लिम्बूहरू जस्तै अथवा हाम्रो पृथ्वीमान दाई गुरुङ हुनुहुन्छ, गुरुङ जस्तै हो भूमि भएको, उहाँहरूको पनि समस्या छ, चरणको छ उहाँहरूको, त्यो मुद्दा हामीले हेरिरहेका छौँ। त्यो मिरियम आदिवासीहरूको एरियामा सरकारले माइनिङ कम्पनीदेखि लिएर थुप्रै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा सुरुवात गर्यो। हाम्रो भूमिमा तिमीले गर्न पाउँदैनौ भने सरकारले के भनिदियो, तिम्रो भूमि कसरी हुन्छ, यो तिम्रो भूमि हो भने तिम्रो कागजपत्र देखाऊ। अस्ट्रेलियाको के रहेछ भने अस्ट्रेलियामा जति बेला ब्रिटिसहरू कोलोनाइजेसन गर्नु गयो त्यति बेला त्यहाँका आदिवासीहरूसँग, कतिपय आदिवासीहरूसँग सम्झौता भएको रहेछ। हाम्रो ठ्याक्कै 1831 को लिम्बूहरूसँग भएको जस्तो। त्यो एउटा कुरा उठायो, हामीसँग सन्धि गरेको छ स्टेटले। त्यही केस न्युजिल्यान्डमा पनि थियो। मुद्दा पर्यो, सर्वोच्च अदालतमा पुगिसकेपछि एउटा सरकारले के भन्यो भने यो अस्ट्रेलियाको गभर्मेन्टको अस्ट्रेलियाभरि एमिनेन्ट डोमेन भन्छौँ हामी कानुनमा। एमिनेन्ट डोमेन भनेको राज्यले चाह्यो भने तपाईँ हाम्रो घर जग्गा जति बेला पनि खाली गर्न सक्छ। हाम्रो संविधानमा पनि त्यो व्यवस्था छ, अहिले पनि किपटको व्यवस्था छ। बडो गजब लाग्छ होला, भूमि सम्बन्धी ऐनको 2021 को दफा 2 कमा किपट व्यवस्था भनेको थिति रीति अन्तर्गत भोगी चर्ची आएको जमिन भनेर लेखेको छ। अहिले पनि तपाईँहरूले पल्टाएर हेर्नु भनेको त्यो लिम्बूले भोग गरेको जग्गा जमिन चाहिँ 2021 को भूमि सम्बन्धी ऐन अथवा राज्यले बनाएको ऐनले होइन कि थिति रीतिले चल्छ, कस्टम र कस्टमरी इन्स्टिट्युसन अथवा कस्टमरी लले चल्छ भनेर हाम्रो कानुनले बनाएको छ। अनि खालि यो थरगतको कुरा चाहिँ दाजुभाइ मर्दा पर्दा मात्रै भेला हुने हो कि अथवा समस्या परेको बेलामा भेला हुने हो कि आफ्नो भूमि क्लेम गर्दाखेरि भेला हुने हो, त्यो अहिले गम्भीर प्रश्न उठेको छ। कहिले मलाई थाहा छैन, चुम्लुङले बोलाउँदाखेरि चुम्लुङको एउटा संरचनामा थरगत पनि छ, त्यसले चुम्लुङले सबैसँग बोलाउँदाखेरि आउँछन् होला, तर थरगत थरगत यसरी तपाईँहरू भेला हुनुभएको छ कि छैन, यो एउटा पावर हुन्छ जमिनको लागि लडाइँ गर्ने भन्ने कुरा योभन्दा अगाडि भएको छ कि छैन मलाई थाहा छैन, तपाईँले भयो भने सेयर गरिदिनु होला। तर अब एक भएर जाने कसरी, अघि इन्डिकेसनको रूपमा विविध हामी विभाजन हुने थुप्रै खालका कुराहरू छन्, सिद्धान्त पनि छ, संस्था पनि छ, होइन? अघि रामजीले अलिकति इन्डिकेसन गर्नुभयो, मलाई अन्यथा छैन, त्यो हामी विभिन्न पार्टीमा हुन्छ, त्यसमा भन्नु मलाई केही छैन, त्यो इन्डिभिजुअल राइटको कुरा हो, व्यक्ति विशेषको चोइसको कुरा हो, पार्टी कुनै पार्टीमा जाने नजाने भन्ने कुरा। तर तपाईँको चोइस नभएको एउटा विषयवस्तु छ, त्यो भनेको तपाईँको थर हो र थरगत कुरा हो, त्योसँग तपाईँको चोइस छैन। त्यो चोइस भनेको कति स्ट्रङ हुँदो रहेछ। अहिले लिम्बूहरू नीतिले उसको भूमिमा अतिक्रमण गरे पनि, संस्कृतिमा अतिक्रमण गरे पनि वर्षमा एकचोटि सन्थालहरू जङ्गलमा बसेर एसेम्ब्ली गर्छ। त्यो संस्थाले बोलाएको बेलामा सबै आउँछ। मेरो विचारमा चुम्लुङले बोलाउँदाखेरि अलिअलि आउँछ होला, तर थरगतले दाजुभाइ बोलायो भने स्ट्रङली आउँछ, त्यो पावर हुन्छ। हाम्रै देशमा यो चारवटा मैले आदिवासीहरूको कुरा गरेँ, त्यो भूमिसँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ, उसको थरसँग जोडिएको छ। यो कारणले यहाँहरूसँग अहिले हामीले बोलाउन खोजेको। अब रह्यो समस्याको कुरा, म अहिले लिम्बुवानको जति ठाउँमा हिँडेको छु, जति लिम्बू थरहरूलाई भेटेको छु, किपट 28 सालदेखि नापी सुरुवात भएर पछिल्लो समयमा सङ्खुवासभा 54-55 सालतिर कति नापी भयो, त्यहाँ किपट नछुटिएका लिम्बू थर भेटिँदैन। तर यत्रो विकराल स्थिति हुँदाहुँदै हामीले यसलाई मेन एजेन्डा बनाएर लग्यौँ, त्यो चाहिँ गम्भीर प्रश्न हो। हाम्रो एजेन्डा त यो हुनुपर्ने हो। अस्ति भर्खरै हामी जुझ्दा जुझ्दै सरकारले भूमि भू उपयोग सम्बन्धी विधेयक पारित गर्यो। त्यहाँ के लेखा छ? त्यहाँ अव्यवस्थित बसोबास गर्नेलाई 10 वर्ष बसेको रहेछ भने घर जग्गाको धनी पूर्जा दिने भनेर लेखेको छ। न जरा छ, न फेद के अरे, न थुप्पा छ, न केही नभएकोलाई चाहिँ यो सरकारले कानुन बनाएर दिँदो रहेछ भने मैले अघि भनेको त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिसदेखि अहिलेसम्म हाम्रो दस्तावेज भएको, अहिले पनि मलाई कुलनाथ दाईले ल्याएर दिनुभएको डकुमेन्ट, अस्ति दाईले यति डकुमेन्ट बोकेर आउनुभएको थियो, जबेगुहरूको मैले मुद्दा हेरेकोमा अस्ति भर्खरै म याङ दाई र अमृताजी हामी दुईजना गएर त्यो पुरानो कागजपत्र नबुझेर 3-4 दिन बसेर हामीले भर्खर उल्था गराएको छ। त्यो जबेगुको मुद्दामा जिल्लामा हार्यो, जिल्ला अदालतमा, पुनरावेदन अदालतमा पनि हार्यो। दोहोऱ्यापाउको मुद्दा हामीले लिएर आएको, तर त्यही लालमोहर र दस्तावेज हेरेर सर्वोच्च अदालतले अहिले उल्टाइदिएको छ त्यो केस।
कारणले मैले यहाँहरूलाई भन्न खोजेको कुरा, यो हाम्रो भूमि यो रिक्लेम गर्ने बेला कतिले, जस्तो उहाँ दाईहरूले अहिले पनि अस्ति मलाई भन्दै हुनुहुन्थ्यो, सामुदायिक वनलाई हामीले खेद दिएका छौँ त्यहाँबाट, यो सामुदायिक तपाईँहरूले आफ्नो जग्गा दर्ता गर्नुभयो भने हामीलाई आपत्ति छैन भनेर सामुदायिक वनले लेखेर दिएका छ भन्नुभयो होइन। अहिले पनि हामीले प्रिजर्भ गरेर राखेका छौँ, अहिले पनि प्रिजर्भ गरेर राखेका छौँ त्यो भूमिको कुरा।
दाल विरोध गर्ने छुइनँ।
त्यो भूमि भनेको दुईटा अधिकार हुन्छ, एउटा व्यक्तिको अधिकार हुन्छ भूमिमा, एउटा समुदायको अधिकार हुन्छ। मलाई थाहा छैन लिम्बुवानको बारेमा, तर मलाई एउटा मुस्ताङको बारेमा थाहा छ। अस्ति म थकालीहरूसँग भर्खरै एउटा मिटिङ बसेको थिएँ। मुस्ताङमा युरेनियमको खानी छ। सारा थकालीहरू धनी पनि छन्, पढ्या पनि छन्, विदेश विदेश गएका छन्। अब त्यो युरेनियम खानी एसियाको सबैभन्दा क्वालिटी भएको खानी हो। त्यसको विषयमा अन्तर्राष्ट्रिय स्तरमा अहिले चर्चा गरेको छ। अमेरिकाको एउटा कम्पनी आएर इन्भेस्टिगेसन गरेर त्यसलाई निकाल्ने कि भन्ने व्यवस्था पनि गर्दैछ। सरकार चाहिँ यहाँ हतार हतार त्यो युरेनियम कसरी बेच्ने भनेर अहिले विधेयक पेश गरेको छ संसदमा। र त्यो युरेनियम निक्ल्यो भने त्यसको 1% मात्रै थकालीहरूलाई पाउने हो भने थकालीहरू कहीँ जानु पर्दैन, त्यहीँ बस्यो भने हुन्छ। त्यो सामूहिक राइट हुन्छ थकालीहरू। तर हामी लिम्बूहरूको सामूहिक राइट भूमिमा हामीले अहिलेसम्म क्लेम गरेका छैनौँ। एउटाले किपट चर्चा गरेको होला, 1945 पछाडि व्यक्ति व्यक्तिकोमा गएको होला, तर त्यो लिम्बूहरूको भूमि क्लेम गर्दाखेरि सामूहिक राइटको कुरा, 9वटा जिल्लाको कुरा छोडिदिउँ एकछिनको लागि, अथवा 9वटा जिल्लाको कुरा गरौँ, त्यहाँ भएका प्राकृतिक स्रोत साधनको बारेबाट त्यहाँबाट पाउने हाम्रो राइटको कुरा हो। त्यसको लागि अलिक गम्भीर हिसाबले चर्चा गरौँ, के कसरी जान सकिन्छ भन्ने बारेमा अघि रामजीले भन्नुभएको जस्तो हामी आज चाहिँ छलफल गरौँ। यो सुरुको कुरा हो, त्यसैले कुन तरिकाले जान सकिन्छ। एउटा कानुनी लडाइँ लड्नु छ अदालतमा। अर्को अघि मैले ऐनको कुरा गरेँ, दुईटा ऐनको कुरा गरेँ, भूमि सम्बन्धी ऐन र भू उपयोग व्यवस्था सम्बन्धी ऐन। त्योदेखि अर्को एउटा व्यवस्था गरेका छौँ हामीले, जति बेला भूमि सुधार मन्त्रालयमा एकजना आदिवासी मन्त्री हुनुहुन्थ्यो, उहाँले हामीसँग कुरा गरिसकेपछि एउटा व्यवस्था हामीले त्यहाँ इन्सर्ट गरेका छौँ, त्यो भनेको समुदायको भूमि भनेर। त्यो हामीले किपट भन्दाखेरि नमान्ने अथवा एउटा जातिको भूमि भन्दा नमान्ने भएको हुनाले समुदायको भनेको छ। त्यो समुदायको भूमिलाई अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 ले के भन्छ भने गाउँपालिका या नगरपालिका